अहिले पछिल्लो समय चाहिँ विश्व चाहिँ वातावरणीय हिसाबले एकदम अस्वस्थ बनिरहेको अवस्था छ। नेपाल पनि विशेष गरी काठमाडौँ सहर, यहाँको वातावरण, यहाँको चाहिँ प्रदूषण एकदम बढिरहेको अवस्था छ होइन। के छ यो विश्वको चाहिँ यो जलवायु परिवर्तन जसरी भइरहेछ, यसको न्यूनीकरण, पृथ्वी बचाउने उपाय केही छ कि छैन वैदिक तपाईँहरूको विधिहरूमा गुरु?
अवश्य, धन्यवाद यो प्रश्नको लागि हजुरलाई। अयम यज्ञो भुवनस्य नाभिः। यदि ऋग्वेदको विज्ञानलाई विश्व जगतका सबै राष्ट्रहरूले, सबै मानवहरूले बुझिदिनु भयो भने यो विश्व ब्रह्माण्ड बचाउने यही भूमि हो, जहाँ यो भूमिमा 20 लाख जातिका वनस्पतय, औषधय, जडीबुटी, अन्नपातहरू छन्। त्यसभित्रको सबैको रसलाई सोमरस भनिन्छ, जो सूर्यले र चन्द्रमाले मिलेर यो पृथ्वीमा उत्पत्ति गराउँछन्। त्यो सोमरसको विज्ञान स्वाहा स्वधा विज्ञान भन्ने एउटा वेदभित्र विज्ञान छ। ओम तत्सत निर्देशो इति निर्देशो ब्रह्मणास्त्रिविधा स्मृता ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा। मानवहरूले वेद पढेर यज्ञ गरे भने स्वाहा स्वधा विज्ञानको आधारमा सोमरस उत्पत्ति गरेर यो ब्रह्माण्डलाई दिए भने यो अहिले आएको विश्वको साझा समस्या, जलवायुमा आएको परिवर्तन, ग्लोबल वार्मिङ, प्राकृतिक प्रकोपहरू न्यूनीकरण हुने ग्यारेन्टी दिएको छ वेदको विज्ञानले। यो नगरिएर मात्रै हो। पृथ्वी मुनिको पेट्रोलियम पदार्थ ल्याएर बाहिर वायुमण्डलमा ल्याएर फुकेर हवन गर्ने, जलाउने, विभिन्न किसिमका वनस्पतिहरूको नलहरू ल्याएर जलाउने, अगरबत्ती जलाउने ठाउँमा गोबरबत्ती जलाउने, कोइला जलाउने, जमिन मुनिको ग्यास जलाउने, दाउरा जलाउने, जुन जुन चिज जल्दा कार्बन उत्सर्जन गर्छ त्यो चिज जलाउन बन्द गर्ने, जुन चिज जलाउँदा कार्बन उत्सर्जन हुँदैन त्यो चिज जलाउन जान्यो भने अहिलेको विश्वले यो जलवायुमा आएको परिवर्तन 100% न्यूनीकरण हुन्छ। त्यो वेदमा ग्यारेन्टी दिएको छ।
त्यसको विधि के छ खास चाहिँ ट्याक्कै
त्यसको पद्धति भनेको हव्य र गव्य चिकित्सा भन्ने हुन्छ। यो वेद शास्त्रको संस्कृत शब्द हो। यो गव्य र हव्य चिकित्सा भन्ने एउटा शब्द छ। यो पृथ्वीमा रहेका वनस्पतिहरू, शाकाहार वस्तु खाने गाई भैँसी बाख्रा गधा घोडा हात्ती, जसले शाकाहार वस्तु खान्छ र त्यसकोबाट खाएर आफ्नो शरीर बचाएर बचेको मलमूत्र दिन्छ, त्यो मलमूत्रलाई एज अ गोबर ग्यासको प्रक्रियामा बायोडाइजेस्टर सिस्टममा मिथेन ग्यास, इथेनोल, सुरा, यो तिनवटा प्रक्रिया छ। त्यो जमिन मुनिको पेट्रोलियम पदार्थ जलाउने ठाउँमा यो मिथेन ग्यास र इथेनोल, सुरा आदि इन्धनको रूपमा, ऊर्जाको रूपमा प्रयोग गरेर ती आकाशमा उड्ने जहाजमा, जमिनमा गुड्ने गाडीहरूमा, जलमा तर्ने पानी जहाजहरूमा, खाना पकाउने भान्साघरको चुलोमा, मान्छेलाई पोल्ने दाह संस्कारमा यदि यो टेक्नोलोजी मिथेन ग्यास, इथेनोल र सुरा प्रयोग गर्न सकियो भने विश्वको यो साझा समस्या समाधान हुन्छ। यो अहिलेको विज्ञानले, अहिलेको आधुनिक राष्ट्रहरूले, राष्ट्र प्रमुखहरूले, अहिलेको नासा आदि गरिएका विज्ञानले नजानेर मात्रै यस्तो समस्या आएको। यो प्रकृति बनाउँदा जसले यो ब्रह्माण्ड बनायो, यो जसले यो प्रकृति बनायो, यो प्रकृतिबाटै सकारात्मक वस्तु सोमरस लिएर तिमी आफू पनि बाँच, विश्वलाई पनि बचाऊ, प्रकृति पनि बचाऊ, त्यो बनाउनेवाला परमात्मा पनि म सन्तुष्ट हुनेछु भनेर ऋग्वेद 1:164-51मा भनेको छ। समान मेदुदक मुच्चै तवचाह भीहि भूमिम पर्जन्या जिन्वन्ती दिव्यम जिन्वन्त्ययग्नय। यो ऋग्वेदको विज्ञान हो, ऋग्वेदले दिएको छ। अब पूर्वीय दर्शनलाई जो नमान्ने, त्यसले भन्न खोजेको भने यदि यो वनस्पति, औषधि, जडीबुटी आदि गरिएका वस्तुको सोमरस निकालेर स्वाहा र स्वधा, स्वाहा भनेको त्यो मेथेन ग्यास निकालेर हावामा दिने, वाहनहरूको इन्जनमा प्रयोग गर्ने, त्यही यज्ञ कुण्डबाट त्यो बायोडाइजेस्टरबाट निस्केको गोबरलाई कृषि भूमिमा प्रयोग गरेर स्वधा, सोमरस धरतीमा दिनुलाई स्वधा भन्छ भने त्यही सोमरसको ग्यासलाई वायुमण्डलमा दिनलाई स्वाहा, स्वाहा भनेको हावामा दिने, स्वधा भनेको धरतीमा दिने।
भन्न खोजेको के त्यो तपाईँले संस्कृतमा भन्नु?
यति दुईटा कुरा अहिलेको विश्वले बुझ्यो भने जलवायुमा आएको परिवर्तन 100% न्यूनीकरण हुन्छ। यो वेदको विज्ञानले भनेको छ। आधुनिक विज्ञानले जान्यो भने वैदिक ज्ञानको फिलोसफी, आधुनिक विज्ञानको टेक्नोलोजीलाई जोडेर यदि हामी विश्व अहिले गयौँ भने सामान्य कुरा हो, यो समस्या समाधान हुन्छ। यो वेदले बढी राम्रो तरिकाले विशिष्ट किसिमले दर्शन दिएको छ। त्यो दर्शन हामीलाई राम्रोसँग थाहा छ। त्यसैले हामी वेदमा वर्णित यज्ञकर्ता वशिष्ठ भनेर चिनिन्छौँ। अस्तु,
अनि छ नि गुरु, जस्तो यदि यो प्रक्रिया गरेन पर्यावरणीय हिसाबले अथवा यो वातावरण प्रदूषण हुँदै गयो भने पृथ्वी त अब असहज रहला, यसको आयु धेरै नहोला होइन? के देख्नुहुन्छ तपाईँले?
हुन त पृथ्वीको आयु अब 20,41,14,875 वर्ष छ भन्छ वैदिक विज्ञानले। तर छ भन्दैमा यसरी ग्लोबल वार्मिङ बढाउने, पृथ्वीलाई धानेर राखेको पेट्रोलियम पदार्थ, कोइला, पृथ्वी मुनिको ग्यास ल्याएर बाहिर ल्याएर जलाएपछि त त्यहाँ त खाली भयो, ठाउँ त खाली भयो। अनि त्यहाँ बचेको अग्नि उत्पादन गरेर ज्वालामुखीहरू फट्ने, भूकम्पहरू आउने, सुनामीहरू आउने, समुद्रमा उथलपथल हुने, यी सबै यो ग्लोबल वार्मिङ बढ्ने, जलवायुमा परिवर्तन आउने, प्राकृतिक प्रकोपहरू आउने यही कारणले हो। के चिज जलाउने, के चिज नजलाउने, जलाउन हुने कुरो जलाउने, जलाउन नहुने कुरो नजलाएर जलाउन पर्ने चिज जलाइयो भने त्यसलाई स्वाहा स्वधा विज्ञान भनिन्छ। यदि आजको यो विश्वले यो पृथ्वीलाई बचाउने कार्य गर्न आज हामी विक्रमसम्म 2082 सालमा छौँ, इस्वी सन् 2026 को पिरियडमा छौँ। यदि इस्वी सन् 2026 आजैबाट यस्तो विज्ञान अपनाउन सकिएन भने इस्वी सन् 2033 मा यो जलवायुको परिवर्तनले, प्राकृतिक प्रकोपले रिजल्ट दिँदैछ। तो यो पृथ्वीमा विकराल घटनाहरू, ठुला ठुला घटनाहरू देखिँदैछौँ। एकैचोटि 33मा मात्रै होइन, अब यो 26, 27, 28बाट यो यी क्रमहरू बढ्दै जानेछन्। 33मा यसको फाइनल रिजल्ट दिनेछ।
के हुन्छ मतलब रिजल्ट के आउँछ?
त्यो अलि क्षति यो पृथ्वीलाई धेरै ठुलो क्षति हुने देखिन्छ। विक्रमसम्म 2089 सालको अन्तिमसम्ममा क्षय योग आउँदैछ। वैदिक विज्ञानको आधारमा 100 वर्षमा गरिएको प्रदूषणले, त्यो जलवायुको परिवर्तनले एउटा रिजल्ट दिन्छ। त्यतिखेर अलि यो पृथ्वीमा ठुला ठुला क्षति हुने देखिन्छ। यो ब्रह्माण्डै सकिने त होइन, तर ठुला क्षतिहरू हुनु पनि दुर्भाग्य हो। ती ठुला क्षतिबाट रोकिनको लागि, बचाउनको लागि पूर्वीय दर्शन, वेदको विज्ञानको आधारमा स्वाहा स्वधा विज्ञान नै यसको विकल्प हो। यो बाहेक अरू कुनै विकल्प हुन नसकेको आजभन्दा 251 वर्ष अगाडिदेखि रिसर्च गर्दै आएका नासा आदि गरिएका वैज्ञानिकहरूले त्यो 1% पनि न्यूनीकरण गर्न नसकेको, वैदिक विज्ञानले त्यसको 100% न्यूनीकरण गर्न सक्छ भन्ने ग्यारेन्टी हामी यदि हामीसँग परामर्श गर्नुहुन्छ भने हामी त्यो दर्शन लेखेका छौँ, हामी त्यो दर्शन दिन सक्छौँ।
हस् गुरु, धन्यवाद हजुरलाई।
आदेश आदेश।